नयाँ खुल्ने राजनीतिक दलहरूलाई पनि राजनीतिक भाषा पनि बोल्न सिक भनेर भन्न चाहन्छु। विचार सिचार केही छैन, त्यत्तिकै कुदिया छ, आगो गरेको छ, सामाजिक सञ्जालमा चाहिँ तथा नाम बोलेको छ, त्यसका भरमा राजनीति हुने होइन। अब अहिले अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ, अहिले खास गरी देशमा लामो समयदेखि देशको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, देशमा छुवाछुत हटायो कसले, छुवाछुत हटाउने संविधान र कानुन ल्यायो कसले, वीरता प्रथा उन्मूलन गर्यो कसले, अनेक विकासका कामहरू ल्यायो कसले, यत्रो हाइवेहरू बनायो कसले, शिक्षा यति अगाडि बढेको छ देश, स्वास्थ्यमा यति अगाडि बढेको छ, गर्यो कसले। अब यो बाटोलाई, यी कामहरूलाई निरन्तरता दिन, डेमोक्रेसीको रक्षा गर्न नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू अहिले भन्ने हो भने प्रतिस्पर्धाको समय पनि होइन। अहिले डेमोक्रेसी अप्ठ्यारोमा परेका बेला डेमोक्रेसीको रक्षा, डेमोक्रेसीको रेस्टोरेसन, कन्स्टिट्युसनको फेरि परिपालना गर्ने वातावरणको पुनर्स्थापना, शान्तिको पुनर्स्थापना, यो अभिभारा साझा अभिभारा हो नेकपा एमाले र नेपाली कङ्ग्रेसको। यस अभिभाराका लागि दुईटा पार्टी एक ठाउँ भएर जानुपर्छ, मिलेर जानुपर्छ। डेमोक्रेसी सुदृढ स्वस्थ भएर डेमोक्रेसी सुचारू ढङ्गले चलेपछि प्रतिस्पर्धा गर्दा भइगयो, स्वस्थ प्रतिस्पर्धा, हामी स्वस्थ प्रतिस्पर्धा। र अहिलेको यति बेरको निकास भनेको शान्तिको स्थापना, शान्तिको पुनर्स्थापना हुनु, संविधानलाई फेरि संवैधानिक बाटोमा देशलाई ल्याउने, संसदको उपस्थिति, संसद उपस्थित गराउने भनेको संसदको पुनर्स्थापना हुनु पर्यो, विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनु पर्यो, बाटो यही हो। यसभित्र अर्को पनि मैले भने, यदि अनुकूल वातावरण बने निर्वाचनबाट प्रतिनिधि सभाको गठन गर्ने कुरा र प्रतिनिधि सभा मौजुद गराउने कुरा पनि एउटा बाटो हुन सक्छ। तर त्यसो गरेमा अहिलेसम्म सरकारका कदमले त्यो लक्षण देखिँदैन, हल्ला बाहेक त्यो लक्षण देखिँदैन। त्यसकारण हामी आन्दोलनका लागि तयार हुनुपर्ने अवस्था देख्छौँ र आन्दोलनकारी मानसिकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देख्छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, एउटा गीतमा भनिए जस्तै हातमा कलम हुनेहरू कलम लिएर उठ, कमसेकम बुद्धिजीवी साथीहरू देश अप्ठ्यारोमा परेका बेला कलम लिएर उठ्नुहोस्। बाजा बजाउन जान्ने कलाकारहरू, गाउन जान्ने कलाकारहरू बाजा लिएर उठ्नुहोस्, देश अप्ठ्यारोमा परेका बेला। यो सामान्य अवस्था जस्तो होइन। यति बेला आन्दोलन हाम्रो रहरको विषय होइन, देशको माग हो, समयको माग हो, राष्ट्रिय अस्तित्वको प्रश्न छ यहाँ, डेमोक्रेसीको रक्षाको प्रश्न छ यहाँ। त्यसकारण हामी यो रहरको विषय होइन, यो हाम्रो बाध्यताको विषय हो। यसलाई बुझेर हामी आन्दोलनकारी ढङ्गले हरेकले आफ्नो ठाउँबाट उठ्नुपर्नेछ। खास गरेर युवा र नवयुवाहरूलाई म भन्न चाहन्छु, धेरै बाँच्नु तपाईँहरूले पर्नेछ। ठगहरूका पछि, आगो लगाउनेहरूका पछि लागेर देश बन्छ। त्यसकारण देश बनाउनु छ, अरूका ओलामालामा लागेर देश बन्छ, कुनै झिल्के कुराले देश बनाउनेवाला छैन। देश बनाउन स्पष्ट भिजन, कठोर सङ्घर्ष, त्याग, बलिदान र असाधारण सक्रियता चाहिन्छ, इमानका साथको सक्रियता। त्यस काममा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको 11औं महाधिवेशनले दिएको सन्देश निकालेका निष्कर्षहरू पनि यिनै हुन्। त्यसकारण यी निष्कर्षहरूका साथ अगाडि बढ्न